प्रमुख अतिथिज्यूको आगमन हुने बित्तिकै हामी कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्नेछौँ। तर त्यसभन्दा अगाडि कार्यक्रममा विद्यार्थीहरूमा रहेका अन्तर्निहित प्रतिभाहरू, विद्यार्थीका नृत्य तथा सङ्गीत गायन लगायतका क्षेत्रमा रहेका प्रतिभाहरूलाई प्रस्तुत गर्ने कार्यक्रमलाई चाहिँ हामीले अगाडि बढाउने निर्णय गरेका छौँ। वर्ष 2074 सालको अन्तिम परीक्षामा प्रथम, द्वितीय तथा तृतीय हुन सफल विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कार वितरणको पनि कार्यक्रम राखेका छौँ। त्यसै गरी यही वार्षिक उत्सव कार्यक्रमलाई मध्यनजर गर्दै आयोजित खेलकुद सप्ताहमा एक हप्ताभरि सञ्चालित विभिन्न अतिरिक्त क्रियाकलापहरूमा प्रथम, द्वितीय तथा तृतीय स्थान हासिल गर्न सफल विद्यार्थीहरूलाई पनि पुरस्कार वितरण गर्नेछौँ। साथै शैक्षिक सत्र 2074 सालभरि यस विद्यालयमा उपस्थित भई आफ्नो उत्कृष्ट क्षमता प्रदर्शन गर्ने शिक्षकहरूलाई पनि सम्मान गर्ने कार्यक्रम राखेका छौँ। कृपया सांस्कृतिक कार्यक्रमको लागि तयारी अवस्थामा रहनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई सुरुमा सांस्कृतिक कार्यक्रमबाटै कार्यक्रमलाई सुरुवात गर्ने निर्णय अनुसार नर्सरी र एलकेजी क्लासका विद्यार्थी भाइ बहिनीहरूको ग्रुप डान्सको लागि तयार रहनका लागि अनुरोध गर्न चाहन्छु। बालापनको उमेर बोलको गीतमा नृत्य प्रस्तुत गर्नका लागि एलकेजी र नर्सरी क्लासका विद्यार्थी भाइ बहिनीहरू सामना बस्नेत, रोसिका भूषाल, भाविका रिमाल, सद्भावी दाहाल, कुसुम तामाङ र दिव्या पौडेललाई तयारी अवस्थामा रहनका लागि अनुरोध गर्न चाहन्छु। आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि विद्युत नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री टलकमान श्रेष्ठज्यूको आगमन भइसकेको छ। अब भने हामी कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्न लागिरहेका छौँ। आज 2075 साल कार्तिक 19 गते सोमबार यस श्री भैरवी एकाडेमीको 13औं वार्षिक उत्सव समारोहलाई औपचारिक रूपमा सुरुवात गर्न म सबैभन्दा पहिले आसन ग्रहण कार्यक्रमलाई सञ्चालन गर्न चाहन्छु। आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिन हुनका लागि यस श्री भैरवी एकाडेमी विद्यालय सञ्चालक समितिका अध्यक्ष श्री पवन नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि वडा नम्बर 4 विद्युत नगरपालिकाका वडा अध्यक्ष श्री टलकमान श्रेष्ठज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस श्री भैरवी एकाडेमीका प्रिन्सिपल रामप्रसाद दाहाललाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा प्याप्सन केन्द्रीय कार्य समितिका सदस्य श्री ठाकुर प्रसाद पुडासैनीज्यूलाई आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा प्याप्सन 3 नम्बर प्रदेशका कार्य समितिका अध्यक्ष श्री रामहरि रिमालज्यूलाई विशेष अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी पत्रकार महासंघ नुवाकोटका अध्यक्ष श्री कपिलदेव खनालज्यूलाई पनि आजको कार्यक्रममा विशेष अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। छिमेकी विद्यालयका प्रतिनिधि अर्थात् प्रिन्सिपल लगायतका शिक्षक शिक्षिकाहरूलाई आमन्त्रण गरेका छौँ। यसै क्रममा मैले देखिरहेको छु हिमालयन एकाडेमीका भाइस प्रिन्सिपल सची चित्रकार हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा श्री भैरवी एकाडेमी सञ्चालक समितिका कोषाध्यक्ष श्री रघुनाथ रिमाल हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सञ्चालक समितिका सदस्य श्री तुलसीराम घिमिरेज्यू हामीमाझ हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सञ्चालक समितिका सदस्य श्री नवराज अधिकारी हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सञ्चालक समितिका सदस्य श्री विवेश बहादुर लवरज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस मञ्चमा आसीन सभापति, प्रमुख अतिथि, विशेष अतिथि, अतिथि लगायतका महानुभावहरूलाई खादाले स्वागत तथा ब्याज वितरण गरिदिनु हुनका लागि यस विद्यालयका शिक्षिकाहरू सावित्री रिमाल, लक्ष्मी डङ्गोल र मैया नेपाललाई अनुरोध गर्न चाहन्छु।
वास्तवमै आज विद्यालयहरूले केवल किताबी ज्ञान मात्र होइन, विद्यार्थीहरूमा अन्तर्निहित क्षमताहरूको विकास गराउँदै उनीहरूलाई आफ्नो क्षेत्रमा लाग्नको लागि प्रेरित गर्नका लागि यस्ता कार्यक्रमहरू प्रेरणाका स्रोत बन्न सक्छन्। यसै उद्देश्यले हामीले आज विभिन्न प्रकारका सांस्कृतिक कार्यक्रमहरू पनि यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। त्यसको साथै यहाँ स्कुलका गतिविधिहरूको बारेमा पनि प्रकाश पारिन्छ।
स्वागत मन्तव्यको क्रममा विद्यार्थीको तर्फबाट आफ्नो स्वागत मन्तव्य लिएर प्रस्तुत गरिदिनु हुनका लागि कक्षा 10 की बहिनी सुजता चित्रकारलाई अनुरोध गर्दछु।
We are delighted to have you to participate in our annual program. I would like to thanks all of you for managing your valuable time on the occasion of the 13th annual program and the second greatest festival of Hindus. Our school organized a cultural program which helps to increase the knowledge about their culture in the children. Our school a hub of activities and a place where we learn a whole gamut of subjects. I feel it is needless To say about the importance and the value of today for all of us.
अबको क्रममा पूर्व उद्घोषित स्वागत नृत्य पश्चिमकै पूर्व घर बोलको गीतमा नृत्य प्रस्तुत गर्नका लागि म विद्यार्थी बहिनीहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनु हुनका लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि श्री तलकमान श्रेष्ठज्यूलाई पानसमा बत्ती बालेर कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथमा अध्यक्षज्यू र प्रिन्सिपलज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। अहिलेको लागि चरी जस्तै उड्न पाए क्लास युकेजीबाट। आजको हाम्रो यस कार्यक्रमका विशेष अतिथि श्री रामहरि रिमालज्यू, जो प्याप्सन 3 नम्बर प्रदेश कमिटीका अध्यक्ष पनि हुनुहुन्छ, साथै छिमेकी विद्यालय अर्किड एकाडेमीका प्रिन्सिपल पनि हुनुहुन्छ। उहाँलाई स्टेजमा आएर आफ्नो छोटो शुभकामना मन्तव्य प्रस्तुत गरिदिन हुनको लागि अनुरोध गर्न चाहन्छु।
आफ्नो वर्षभरिको मेहनतको फल पुरस्कार मार्फत प्राप्त गर्दै हुनुहुन्छ। अभिभावकज्यूहरू अत्यन्त उत्साहका साथ आफ्ना बालबालिकाहरूको प्रगतिलाई मूल्याङ्कन गरिरहनु भएको छ, अवलोकन गरिरहनु भएको छ। यो शुभ अवसर हामी सबै विद्यालयहरूको लागि, संस्थाहरूको लागि एउटा गौरवको क्षण हुन्छ र यस्तै अवसर चाहिँ नै यो विद्यालयका सञ्चालक साथीहरूले हामी सबैलाई जुटाइदिनु भएको छ र त्यसको लागि म यस विद्यालयका सञ्चालक मित्रहरूलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
आजको हाम्रो कार्यक्रमका विशेष अतिथि रामहरि सरले भने मेडल प्रदान गर्नुहुनेछ र विद्यार्थी भाइ बहिनीहरू प्री प्राइमरी लेभलका जति पनि गेममा विजयी विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
बहिनीहरूको ग्रुप डान्स रहेको छ जुन त लाग्यो ताराले। अर्को नृत्यको पालो रहेको छ, गीतको बोल रहेको छ गोजीमा दाम छैन। गोजीमा दाम छैन बोलको गीतमा नृत्य प्रस्तुत गर्नका लागि कक्षा 2 का विद्यार्थी भाइ बहिनीहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। क्लास 3 का विद्यार्थी बहिनीहरूको नृत्यको पालो रहेको छ सिरैमा शिरबन्दी बोलको गीतमा नृत्य प्रस्तुत गर्नका लागि आउँदै हुनुहुन्छ नेहा तामाङ, अनुष्का कार्की र दिलासा।
कला प्रस्तुत गर्न बोलाउन चाहन्छु कक्षा 1 का भाइ अभिनन्दन राजसिंह खड्का परमार्थीलाई। एउटा छोटो शुभकामना मन्तव्यबाट यस विद्यालयका अभिभावक पनि हुनुहुन्छ, साथै छिमेकी विद्यालयका प्रिन्सिपल पनि हुनुहुन्छ। श्री गणेश बिउ वाटिकाका प्रिन्सिपल तथा यस विद्यालयका अभिभावक श्री रामजी भट्टलाई यस स्टेजमा आएर आफ्नो छोटो शुभकामना मन्तव्य प्रस्तुत गरिदिन हुनको लागि अनुरोध गर्दछु।
आदरणीय उपस्थित महानुभावहरू, विद्यालयमा घरको बाउ भनेको एउटा बारको काठ एकछिन यहाँ हुन्छ, एकछिन कता हुन्छ। यहाँ महिलाको उपस्थित देख्दाखेरि आज यदा कदा यहाँहरूलाई हार्दिक सम्मान पनि गर्न चाहन्छौँ र स्वागत पनि गर्न चाहन्छौँ। आज विद्यालयमा यो सरकारले चुनौती दिइरहेको अवस्थामा आज हामीले सरकारलाई एउटा चुनौतीपूर्ण ढङ्गबाट नुवाकोट प्याप्सनको छाता सङ्गठन मध्ये यो भैरवी एकाडेमी पनि एक विद्यालय रहेको छ। तपाईहरूको नानी बाबुहरूको निमित्त, उज्जवल भविष्यको निमित्त हामी प्याप्सन नुवाकोट प्याप्सन पनि जिल्लामा रहेका विद्यालयहरू कसरी अगाडि बढ्छ, जिल्लामा रहेका विद्यालयका विद्यार्थीहरूलाई कसरी उच्च शिक्षा राम्रोसँग हासिल गर्न सकिन्छ भन्ने विषयमा अहोरात्र खटिरहेको र सहयोग गरिरहेको पनि आदरणीय अभिभावकज्यूहरूलाई र उपस्थित अतिथिज्यूहरूलाई पनि हार्दिक हार्दिक जानकारी गराउन चाहन्छौँ।
केही विधामा पुरस्कार वितरणको पालो रहेको छ र पुरस्कार वितरणमा सहयोग गरिदिनु हुनका लागि म प्रमाणपत्र वितरण र अबिर टीका प्रदानका लागि शिवराम सर र मातृका सरलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सोन्टी लभट र मुना तामाङको बालापनको उमेर बोलको गीतमा नृत्य गर्नका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
रहेको छ। सिरैमा शिरबन्दी सुप्रिया पाठक र प्रिन्जल श्रेष्ठलाई स्टेजमा आएर आफ्नो नृत्य प्रस्तुत गरिदिन हुनको लागि अनुरोध गर्न चाहन्छु। योभन्दा अलिकति फरक प्रसङ्गमा रहेर एउटा गायन कला प्रस्तुत गर्न जाँदैछु। म स्टेजमा आमन्त्रण गर्न चाहन्छु लोकदोहोरी गायक हरिसिंह पाण्डेलाई।
नभेट भनी बामा कराउने, यसै गरी कति दिन डराउने, पिरातीलाई भन्न किन आइ होला र। जसरी नि भनिदिन्छु भनिदिन्छु I love you, सानानीलाई घर मुनि बोलाएर। बामा कराउने, यसै गरी कति दिन डराउने, पिरातीलाई भन्न किन आइ होला र। जसरी नि भनिदिन्छु भनिदिन्छु I love you, सानानीलाई घर मुनि बोलाएर। जसरी नि भनिदिन्छु भनिदिन्छु I love you, सानानीलाई घर मुनि बोलाएर।
अब म मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। आफ्नो छोटो शुभकामना मन्तव्य प्रस्तुत गरिदिन हुनका लागि प्याप्सन नुवाकोटका अध्यक्ष तथा जेडी बोर्डिङ स्कुलका प्रिन्सिपल श्री बुद्धिसागर रिजालज्यूलाई अनुरोध गर्दछु।
विद्यालय एउटा शैक्षिक संस्थाको उन्नति प्रगति भनेको अभिभावकको हातमा हो। विद्यालय अभिभावककै हो, सञ्चालकले त वातावरण मात्र सृजना गरिदिएको हो र अभिभावक, विद्यार्थी र विद्यालय प्रशासन, शिक्षकको बीचमा समझदारीका साथ अघि बढ्दै यो विद्यालयले अग्रगामी छलाङ मार्नुहोस् भन्ने शुभकामनाका साथ नजिकै गरेको दीपावली, नेपाल सम्बत र छठ पर्वको उपलक्ष्यमा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै र म ढिलो आएर छिटो जान परेकोमा यहाँहरूसँग माफी माग्दै बिदा हुन्छु। धन्यवाद।
नेपालको गीतको लागि, नृत्यको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। क्लास 3बाट तिर्सना नेपालको आँखैको परेलीमा, सरी, भैलेनी आइन आँगन, भैलेनी आइन आँगन बोलको गीतमा नृत्य प्रस्तुत गर्नका लागि तिर्सना नेपाललाई अनुरोध गर्दछु।
हामी यस कार्यक्रमका प्रमुख अतिथि विद्युत नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय अलकमान सरलाई स्टेजमा निम्त्याउँछु। यस कार्यक्रमको शुभकामना व्यक्त गर्दै।
साँच्चै शिक्षा क्षेत्रमा समाजलाई योगदान दिने उद्देश्यले अथवा समाज परिवर्तन गर्नको लागि शिक्षा असाध्यै धेरै महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने भावनाले ओतप्रोत भएर शिक्षाका महत्त्वपूर्ण व्यक्तित्वहरू जो यो समाजमा असाध्यै धेरै सृजनशीलता र उद्यमशील भएर हाम्रो समाजमा क्रियाशील रहनु भई समाजलाई शैक्षिक क्षेत्रबाट योगदान दिने उद्देश्यका साथ यस विद्यालय स्थापना गरेर एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र शैक्षिक क्षेत्रमा एउटा उदाहरणीय रूपबाट यहाँहरू अगाडि बढ्नुभएको छ। त्यस उसले गर्दाखेरि यहाँहरूलाई म व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साँच्चै समय, परिस्थिति र कालखण्डहरू बदलिरहेका छन्।
अर्थात् आफ्नो कार्यको प्रभाव स्वरूप पाउने हरेक वर्ष हामीले सम्मान गर्ने जमर्को गरेका छौँ। यस जमर्कोमा यस वर्ष पर्न सफल हुनुभएको छ भाग्यशाली शिक्षिका Savitri Rimal, best teacher of 2074। Please come on stage. Savitri Rimal, best teacher of 2074, please come on stage.
छ। गत वर्षको प्रथम, द्वितीय र तृतीयका पुरस्कारहरू, खेलकुदका पुरस्कारहरू, थुप्रै पुरस्कार छ। यो बीचमा पुरस्कारलाई जोड्नुभन्दा अगाडि म एउटा छोटो नृत्य राख्न जाँदैछु बहिनी पूजा भट्टको। गत वर्ष 2074 को वार्षिक परीक्षामा प्रथम, द्वितीय र तृतीय हुने विद्यार्थी भाइ बहिनीहरूलाई हामी पुरस्कार वितरण गर्न जाँदैछौँ।
प्रस्तुत गरिदिनु हुन म यस विद्यालयका प्रिन्सिपल रामप्रसाद दाहाललाई स्टेजमा निम्त्याउँछु।
यस्ता खालका कार्यक्रमहरू अझ सशक्त ढङ्गले आगामी दिनमा हामी ल्याउने जमर्को गर्नेछौँ भन्दै मैले चाहिँ आज यस कार्यक्रममा स्कुलको आय व्यय प्रतिवेदन, आर्थिक प्रतिवेदन र स्कुलको शैक्षणिक प्रतिवेदन पेश गर्नुपर्ने थियो र यो समयको पाबन्दीको कारणले गर्दा त्यो पेश गर्न मैले सकिनँ, यसको लागि म क्षमा प्रार्थी छु भन्दै आजको यस कार्यक्रमबाट यहाँहरू सम्पूर्णलाई महानुभावहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुन आजका यस कार्यक्रमका सभापति तथा विद्यालय सञ्चालक समितिका अध्यक्ष श्री पवन नेपाललाई यस स्टेजमा निम्त्याउँदै म स्टेजबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।
यस भैरवी एकाडेमी तत्कालीन बागेश्वरीबाट स्थानान्तरण भइसकेपछि यो दोस्रो वार्षिक कार्यक्रम रहेको थियो। हामीले शैक्षिक गुणस्तरसँगै अन्य क्रियाकलापहरूमा जोड दिँदै आएको विद्यालयमा रहेका विद्यार्थी भाइ बहिनीहरूको नेतृत्व विकास, क्षमता अभिवृद्धि, खेलकुद लगायतका कार्यलाई प्राथमिकतामा राखेका छौँ। विद्यार्थीहरूको शैक्षिक गुणस्तर मात्र सँगै उनीहरूको आवश्यकता अनुसार कार्यलाई समावेश गर्दै आएका छौँ। शिक्षाको साथै विभिन्न खेलकुद प्रतियोगितामा विद्यार्थीहरूलाई सहभागी गराउँदा समुदायमा घुलमिल हुने र प्रखर वक्ताको रूपमा विकसित गर्ने कार्यलाई पनि हामीले अगाडि बढाएका छौँ। मैले धेरै समय लिन चाहेन, त्यसैले आउँदै गरेको शुभ दीपावलीको शुभकामना सहित आजको यस कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।